नमस्ते यहाँहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको टपिक रहेको छ डिएक्सन कम्पनी या भनौँ डिएक्सनका प्रडक्ट, डिएक्सनको सिस्टम नेपालीहरूको लागि किन इम्पोर्टेन्ट छ, किन महत्त्वपूर्ण छ नेपालीहरूको लागि, हैन। विशेष गरी बुझ्नुपर्ने कुरा के छ भने डिएक्सन कम्पनी नेपालीको लागि मात्रै नभएर पनि यो विश्वभरिलाई नै काम लाग्छ। तर नेपालीको लागि पनि विशेष किन काम लाग्छ त, किन यसको इम्पोर्टेन्स छ, यसको महत्त्व किन छ नेपालमा भन्ने कुराहरू आजको यस भिडियोमा सेयर गर्न चाहन्छु। पहिलो कुरा हामीले बुझ्नुपर्ने के छ भने अहिलेको समय, अहिलेको परिस्थिति कस्तो छ त, संसार कतातिर गइरहेको छ, टेक्नोलोजीले संसारले कस्तो बनाएको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामी अहिले घरमा बसेर, आफ्नो एउटा सानो कोठामा बसेर चाहिँ संसार डुल्न सक्ने एउटा जमाना आइसकेको छ। यो कसरी भयो भन्दाखेरि टेक्नोलोजीको विकासले, टेक्नोलोजीको विकाससँगै मान्छे, संसारभरिको मान्छे चाहिँ एउटा सानो गाउँमा बसेको जस्तो भयो। त्यसलाई चाहिँ हामी ग्लोबल भिलेजको रूपमा पनि हामी चिन्ने गर्छौँ अहिलेको जमानालाई। भनेपछि यो एकदमै सानो भइसकेको छ। टेक्नोलोजीले गर्दाखेरि चाहिँ यो संसारै सानो भइसकेको छ। तपाईँ जस्तो धेरै जतिसुकै टाढा पनि जान चाहनुहुन्छ भने 24 घन्टाभित्रमा तपाईँ संसारको जुनसुकै ठाउँमा पुग्न सक्नुहुन्छ। र तपाईँ यदि फिजिकल्ली नपुगे पनि तपाईँको केही कुराहरू पुर्याउनु पऱ्यो भने तपाईँले एकैछिनमा, होइन, अहिले म्यासेजको सिस्टम छ, यो इमेल, होइन, इमेल गर्दाखेरि तपाईँले 1-2 मिनटमा तपाईँले हरेक कुराहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्नुहुन्छ। अरू कुरा भयो ट्रान्सपोर्टेसनको कुराहरू, एयर ट्रान्सपोर्टेसन, वाटर ट्रान्सपोर्टेसन, हरेक चिजहरू चाहिँ टेक्नोलोजीको विकाससँगै एकदमै छिटो भएको छ। त्यसले गर्दाखेरि यो डिजिटल मार्केटिङ या भनौँ यो चाहिँ कस्तो भन्दाखेरि डिएक्सन कम्पनी पनि एउटा डिजिटल मार्केटिङ जस्तै हिसाबले अगाडि बढाउन सकिन्छ। जस्तो तपाईँ नेपालमा बस्नुभएको छ, एउटा डिएक्सन कम्पनीमा जोइन हुनुभएको छ र तपाईँले विदेशको जुनसुकै ठाउँको मान्छेलाई पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। किनभने डिएक्सन कम्पनी मलेसियामा मात्रै होइन, गल्फमा मात्रै होइन, नेपालमा मात्रै होइन, जुनसुकै कन्ट्रीमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले जुनसुकै देशको मान्छेलाई पनि साथी बनाएर डिएक्सन कम्पनीमा जोइन गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो पक्ष छ डिएक्सन कम्पनीको। र 21औं शताब्दी भनेको चाहिँ डिजिटल वर्ल्ड, हैन, यहाँ चाहिँ हरेक चिजहरू डिजिटल। जस्तो तपाईँले कसैलाई पेमेन्ट गर्नुहुन्छ भने पनि डिजिटल रूपमा पेमेन्ट गर्न सक्नुहुन्छ। कोही मान्छेलाई तपाईँले केही कुरा, अझ अहिलेको जमाना के छ भने डिजिटल करेन्सी, जस्तो बिटकोइनको कुराहरू तपाईँले सुन्नुभएको होला पक्कै पनि। बिटकोइन भनेको एउटा डिजिटल करेन्सी, त्यसमा कुनै पनि फिजिकल्ली कुनै पनि नोट, कुनै पनि सिक्का हुँदैन। यो चाहिँ डिजिटल रूपमै तिर्ने, डिजिटल रूपमै कमाउने, त्यो किसिमको जमाना आइसकेको छ। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीमा पनि तपाईँले डिजिटल्ली, हैन, नेपालमा बसेर कसरी गर्न सकिन्छ त भन्ने कुराहरू नेपालीको लागि विशेष गरेर किन फाइदाजनक छ त डिएक्सन। पहिलो कुरो त हेल्थ, हैन। हेल्थ किन भन्दाखेरि डिएक्सन कम्पनीले वेल्थ भन्दा पनि हेल्थमा बढी फोकस गर्छ। किनभने डिएक्सन कम्पनीको प्रडक्टहरू गानोडर्मा अरू लगायत थुप्रै प्रडक्टहरू चाहिँ हेल्थ बेस्ड छ, हैन, एकदमै अर्ग्यानिक, एकदमै नेचुरल छ, यसमा कुनै पनि चिजहरू नमिसाएको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हेल्थलाई बढी फोकस दिन्छ, स्वास्थ्यलाई बढी फोकस दिन्छ। त्यसैले स्वास्थ्य पाउनुको लागि पनि डिएक्सन कम्पनी जोइन गर्नु एकदमै जरुरी छ। र विशेष गरेर नेपालीहरूलाई चाहिँ विभिन्न किसिमको शारीरिक रूपमा समस्याहरू आउने गर्छ, हैन। अहिले चाहिँ सबै सहरीकरण भएको छ, सबै गाउँको मान्छेहरू पनि सहरतिर सार्ने, हैन, बजारतिर बस्ने हरेक कुराहरू छ। फिजिकल वर्क एकदमै कम छ, खानपिनमा ध्यान छैन, जस्तो पाए त्यस्तै खाइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ शारीरिक रूपमा अस्वस्थ हुन्छ। र डिएक्सन कम्पनीको प्रडक्टले तपाईँलाई शारीरिक रूपमा स्वस्थ बनाउनुको लागि चाहिँ एउटा सप्लिमेन्टको काम गर्छ। र दोस्रो कुरा वेल्थको कुरा पनि आउँछ। वेल्थ पनि जस्तो डिएक्सन कम्पनीमा जोइन भएर केही वर्ष तपाईँले स्ट्रगल गर्नुभयो भने वेल्थ पनि मजाले कमाउन सक्नुहुन्छ। जस्तो अहिले धेरै मान्छेहरूले कमाइरहेको छ। म चाहिँ यो भन्दिनँ कि तपाईँले आज जोइन गरेर भोलिपल्ट नै कमाउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई गर्दिनँ, किनभने त्यो असम्भव हो, त्यो सम्भव छैन। पहिला पनि, योभन्दा पहिला पनि यस्तै कम्पनीहरूले, नेटवर्क मार्केटिङ कम्पनीहरूले चाहिँ धेरै मान्छेलाई ठगेको छ, धेरै मान्छेलाई लुटेको छ। यो कुरा त तपाईँहरूलाई थाहै छ, सबैलाई थाहा छ, हैन। त्यही कुरालाई लिएर अहिले पनि नेटवर्क मार्केटिङले चाहिँ फेरि, हैन, सलबलाउन थालेको छ। यो किसिमको विभिन्न न्युजहरू आउने गर्छ। तर यो न्युज एक हिसाबले गलत न्युज हो, किनभने यसमा चाहिँ उहाँहरूको चेतनाको कमी भन्छु म, जुन चाहिँ एजुकेटेड भन्ने मान्छेहरूले नै त्यो किसिमको कुराहरू गरिरहेको छ।
त्यसैले गर्दाखेरि वेल्थ पनि पाइन्छ। तपाईँले डिएक्सन कम्पनीमा थुप्रै लिडरहरू हुनुहुन्छ जो चाहिँ नेपालमै बसेर पनि थुप्रै एकदम फ्रिडम लाइफ बिताइरहनु भएको छ। उहाँले डिएक्सन कम्पनीमा जोइन भएर डिएक्सन व्यवसाय गरेर आफ्नो परिवार पालिरहनु भएको छ, हैन, हरेक कुराहरू गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि पनि डिएक्सन कम्पनीबाट वेल्थ पाइन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। त्यसैले तेस्रो नम्बर भनेको छ ट्राभल अराउन्ड the world, हैन। तपाईँ चाहिँ डिएक्सनमा जोइन भएर डिएक्सनको वार्षिक रूपमा एउटा क्राइटेरिया हुन्छ, त्यो पोइन्ट पुर्याउने पनि हुन्छ। त्यो तपाईँले टार्गेट मिट गर्नुभयो भने तपाईँ कुनै पनि देशमा घुम्न सक्नुहुन्छ। तपाईँ डिएक्सन कम्पनीले जुन देशको लागि तपाईँलाई तोकेको छ त्यो देशमा तपाईँ मजाले घुम्न सक्नुहुन्छ। कुनै पनि कम्पनी छैन त्यस्तो। तपाईँले कुनै पनि कम्पनीमा जब गर्दै हुनुहुन्छ, तपाईँले कसैले घुमाउन लान्छ? पक्कै पनि लाँदैन। कुनै चाहिँ अफिसमा तपाईँ जब गर्नुभएको छ, तपाईँले कतै घुम्नको लागि लान्छ? पक्कै पनि लाँदैन। तर डिएक्सन कम्पनीले हरेक किसिमको अपर्च्युनिटीहरू दिएको छ, त्यसमा यो भिजिट ट्राभलको पनि कुरा आउँछ, हैन। त्यसैले गर्दाखेरि यो ट्राभलको लागि पनि जस्तो नेपालीहरू चाहिँ विदेश घुम्नको लागि भनेर चाहिँ लाखौँ पैसा खर्च गर्न सक्दैन, किनभने आर्थिक स्थिति अलिक कमजोर छ। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीमा जोइन भयो भने, डिएक्सन कम्पनीमा जोइन भएर तपाईँले व्यवसाय गर्नुभयो भने तपाईँले यो अपर्च्युनिटी पनि पाउन सक्नुहुन्छ। त्यसरी अर्को एकदम इम्पोर्टेन्ट रहेको छ, तपाईँ चाहिँ बिजनेस ओनर बन्न सक्नुहुन्छ। डिएक्सन कम्पनीमा जोइन भएर तपाईँको आफ्नै बिजनेस हुन्छ, हैन, ओनर हुन्छ तपाईँ, तपाईँको कोही पनि बोस हुँदैन, आफ्नो बोस आफै। यो चाहिँ नेटवर्क मार्केटिङ कम्पनी या भनौँ डिएक्सन कम्पनीले चाहिँ तपाईँलाई एउटा अपर्च्युनिटी दिएको छ, बिजनेस ओनर भन्ने अपर्च्युनिटी दिएको छ। तपाईँको हिसाबले तपाईँलाई 24 घन्टामा जुन टाइममा तपाईँले यसलाई खर्च गरे पनि हुन्छ, जुन टाइम यसको लागि दिए पनि हुन्छ, हैन। जुनसुकै टाइम तपाईँ राति होस् दिउँसो होस् बिहान बेलुका यही टाइममा गर्नुपर्छ भन्ने छैन, तपाईँको बोस तपाईँ आफै बन्नुहुनेछ डिएक्सन कम्पनीमा। र अर्को कुरा एजुकेसन। एजुकेसन चाहिँ हरेक तरिकाको, जस्तो हेल्थको बारेमा सिकाइन्छ डिएक्सन कम्पनीले, हेल्थ एजुकेसन पाउनुभयो। वेल्थको बारेमा सिकाउँछ यो डिएक्सन कम्पनीले, वेल्थ एजुकेसन पाउनुभयो, वेल्थ म्यानेजमेन्टको कुराहरू, पिपल म्यानेजमेन्टको कुराहरू, हरेक चिजको हरेक किसिमको एजुकेसन चाहिँ तपाईँले पाउनुहुन्छ डिएक्सन कम्पनीबाट। र यो सँगै तपाईँ आफैले पनि सेल्फ एजुकेट हुन सक्नुहुन्छ। सेल्फ रूपमा तपाईँले चाहिँ हैन आफैले पनि अध्ययन अनुसन्धानमा लाग्नुहुनेछ डिएक्सन कम्पनीमा लागेपछि। त्यसैले चाहिँ तपाईँलाई एजुकेसनको लागि पनि एकदम अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ कनेक्ट विथ the world. तपाईँ नेपालमा बसेर विदेशको जुनसुकै मान्छेसँग कनेक्ट गर्न सक्नुहुन्छ, विदेशी पार्टनर बनाउन सक्नुहुन्छ, तपाईँको बिजनेस पार्टनर विदेशी बनाउन सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट अपर्च्युनिटी हो यो चाहिँ, किनभने अरू कुनै पनि व्यवसायमा यो किसिमको अपर्च्युनिटी पाउँदैन। तपाईँले नेपालमा बसेर कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले विदेशको मान्छेसँग बसेर तपाईँले कुरा गर्नुको कुनै औचित्य नै रहँदैन। तर डिएक्सन कम्पनी तपाईँले यदि बिजनेस गर्नुभयो, डिएक्सनमा बिजनेस गर्नुभयो भने तपाईँको थुप्रै कन्ट्रीबाट चाहिँ बिजनेस पार्टनरहरू हुने गर्छ, हैन। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो यो पनि। र अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ रिटायरमेन्ट, अझ अर्ली रिटायरमेन्ट। कतिपय डिएक्सनको लिडरहरू 25 देखि 30 वर्षको उमेरमा रिटायर हुन्छन्। उहाँहरूले चाहिँ नेपालमै बसेर या भनौँ विदेशको कुनै पनि ठाउँमा बसेर आफ्नो काम पनि गरेर प्लस डिएक्सनलाई पनि पार्ट टाइमको रूपमा लिन्छन्। र जब पार्ट टाइमको जुन डिएक्सन बिजनेस फुल टाइम हुन्छ त्यसपछि उहाँहरू अर्ली रिटायरमेन्टमा जानुहुन्छ, हैन। रिटायरमेन्ट प्लानको लागि पनि डिएक्सन कम्पनी एकदमै इम्पोर्टेन्ट छ। त्यसैले गर्दाखेरि नेपालीहरूको लागि विशेष गरेर यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि नेपालीहरू, नेपालमा जति पनि बसोबास गर्नुभएको छ नेपालीहरू, उहाँहरूको चाहिँ आर्थिक स्थिति पनि धेरै राम्रो छैन, मजबुत छैन। पहिलाभन्दा अलिकति केही हदसम्म राम्रो होला, तर त्यति धेरै राम्रो भन्न सकिँदैन, हैन। अब यहाँको सिस्टमहरूले गर्दाखेरि, यहाँको राजनीतिक अस्थिरताको कारणले गर्दा हुन्छ कि अथवा के कारणले, हरेक कुराहरूले चाहिँ हरेक कारणले चाहिँ यसलाई असर गरिरहेको हुन्छ। त्यसैले डिएक्सन कम्पनी चाहिँ नेपालीहरूको लागि एकदमै बेस्ट अपर्च्युनिटी हो, बेस्ट बिजनेस हो, हैन। त्यसैले गर्दाखेरि यसमा ट्राई गर्नुहोस्, प्रयास गर्नुहोस्, अवश्य पनि केही न केही तपाईँले पाउन सक्नुहुन्छ। अरू कुनै पनि व्यवसायमा नपाउने चिज डिएक्सन कम्पनीबाट पाउन सक्नुहुन्छ। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा। र यदि मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अरू साथीहरूले पनि सेयर गर्नुहोला यदि इम्पोर्टेन्ट लाग्यो भने। हस् त, धन्यवाद, नमस्ते।